कुनै कम्पनीको शेयर किनेकै कारणले दोषी बनाउनु मिल्दैन, शेयर जसले पनि किन्न सक्छन्। जहाँ तक उनको लागि यो बारेमा त उनको छानबिन समिति 15 दिनभित्र रिपोर्ट आउनु भनेर बोलेकै छन्। बालेन सरकारले जुन प्रतिबद्धता, जुन सोच र जेनजी आन्दोलनको चाहना अनुसार जुन 2/3 बहुमत ल्याएको छ, त्यो बहुमतको एउटा चाहिँ जनादेश के भने स्वतन्त्र न्यायपालिका बन्न दियो है, भयरहित प्रभावरहित न्यायालयलाई चाहिँ दिनुपर्छ। योग्य सक्षम व्यक्ति न्यायाधीश आउनुपर्छ, असक्षम व्यक्ति पनि अदालतमा बस्नु हुँदैन। मनोज कुमार शर्मा कुनै दल कुनै समूहमा आबद्ध नभएको हुनाले र आबद्ध नदेखिने र उनी नियुक्ति हुँदाखेरि उनको बारेमा धेरै विरोध पनि भयो, जुनियर पनि भयो, क्षमता पनि छैन भनेर पहिला एकचोटि उनी उच्च अदालतमा न्यायाधीश भएर सर्वोच्च चाहिँ निरन्तरता पनि नपाएका, त्यसपछि उनलाई चाहिँ सर्वोच्च न्यायालयमा जुनियर भनेर सबैले उनलाई चाहिँ हेया गर्ने पनि दृष्टिकोण आएको थियो। तर उनले आफू आएपछि उनलाई के च्यालेन्ज गरे, मैले अब केही चिज गरेर देखाउनुपर्छ। उनी न राष्ट्रिय स्वतन्त्र पार्टीका हुन् न कुनै पार्टी हुन्, उनी न्यायालयबाट कसले नियुक्ति गर्यो भन्दाखेरि संवैधानिक परिषदले। उनी कुनै पार्टीबाट नियुक्ति भएका होइन, उनी संवैधानिक परिषदबाट नियुक्ति भएको हुनाले उनी न कार्यपालिकाको छत्रसमय आउनुपर्छ न राष्ट्रिय स्वतन्त्र पार्टीको आउनुपर्छ, एउटै कुरा हो। जहाँ तक रवि लामिछानेको कुरा छ, उनले त सहकारीमा ऋण लिएकै छैन, उनी मेम्बर पनि छैन भने त संसदीय छानबिन समितिले भनेको हो।
हो।
त्यति हुँदा पनि जबरजस्ती मुद्दा चलाइयो, सहकारी ठगी मात्रै चलाएन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि लगाइयो।
नमस्ते, स्वागत छ।
नमस्ते युवराजजी,
अब खास गरी आज हामी हजुरसँग पछिल्लो न्यायालयका विषयमा उठेका विभिन्न प्रश्नहरू र बार एसोसिएसनले गरेका गतिविधिहरू र पछिल्लो विषयमा यस्तै रहेका न्यायालयसँग सम्बन्धित विषयमा कुराकानी गर्दैछौँ। फेरि पनि तपाईँलाई म स्वागत गर्छु।
धन्यवाद।
नवनियुक्त प्रधान न्यायाधीश मनोज कुमार शर्माले पदभार ग्रहण गर्नुभयो। आलोचना छ, किन?
अनि यो त आलोचना हुनु, समर्थन हुनु यो स्वाभाविक हो। यो हामी प्रजातान्त्रिक बहुदलीय व्यवस्था भएको चाहिँ सङ्घीय चाहिँ गणतन्त्र भएको देशमा छन्, हामीलाई स्वतन्त्रता छ, सहमति असहमति हुने स्वाभाविक कुरा हो। तर यति गर्दै गर्दा पनि जे भए पनि अहिलेको प्रधान न्यायाधीश मनोज कुमार शर्मा, डाक्टर मनोज कुमार शर्मा हिजोको परिपाटी अनुसार जुन सेटिङ थियो कि 2080मा 78देखि तय के थियो भने 2052सम्म 92सम्ममा यो पार्टीको यो व्यक्ति प्रधान न्यायाधीश हुने सेटिङ थियो र त्यो सेटिङ अन्तर्गत उहाँ प्रधान न्यायाधीश हुने अवस्थाको मान्छे पनि होइन।
सेटिङ होइन यो पटक।
होइन, यदि सेटिङको लागि निरन्तर दिए भए उहाँ प्रधानमन्त्री हुनै सक्नुहुन्थेन।
अब सर्वोच्च अदालतमा राजनीतिक गतिविधि अथवा राजनीतिक दबाब भनौँ अथवा राजनीतिक कोटाबाट गएका प्रधान न्यायाधीश नभएपछि स्वतन्त्र ढङ्गबाट अगाडि बढ्छ।
बढ्नुपर्छ। र हिजोकै अदालतमा राजनीतिक नियुक्ति भएका भए पनि वास्तवमा न्यायाधीश भन्ने चिज जसले नियुक्ति गरे पनि एकचोटि नियुक्ति भएपछि स्वतन्त्र राख्नुपर्ने हो।
हो।
जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले 6वटा 9वटा न्यायाधीशमध्ये सर्वोच्चको 6वटा न्यायाधीशलाई चाहिँ नियुक्ति गरेका छन् रिपब्लिकले, तर त्यो नियुक्ति भएपछि ती न्यायाधीशहरू स्वतन्त्र छन्। अलिअलि झुकाव होला, तर अस्ति जुन ट्यारिफ बढाउने घटाउने कुरामा त्यत्रो चाहिँ डोनाल्ड ट्रम्पले गरेको कामलाई उहाँले नै नियुक्ति गरेको न्यायाधीशले रोकिदियो। यदि आफूले गरेको नियुक्ति गरेको न्यायाधीशले आफ्नो समर्थन गर्छ भने हुने भएको भए त डोनाल्ड ट्रम्पको काम त रोक्नु पर्थेन नि त, रोकिदियो नि। भन्नुको अर्थ के भने न्यायाधीश नियुक्ति हुने कुनै न कुनै निकायबाट त नियुक्ति हुनैपर्छ। नियुक्ति भएपछि मलाई त्यसले नियुक्ति गर्यो भनेको त्यो धारणा राखेर त्यसको त्यो राखेर बस्नु हुँदैन, न्यायाधीश हुनुहुन्छ। त्यसै हुनाले आजको दिनमा यी न्यायाधीश मनोज कुमार शर्मा कुनै दल कुनै समूहमा आबद्ध नभएको हुनाले र आबद्ध नदेखिने र उनी नियुक्ति हुँदाखेरि उनको बारेमा धेरै विरोध पनि भयो, जुनियर पनि भयो, क्षमता पनि छैन भनेर पहिला एकचोटि उनी उच्च अदालतमा न्यायाधीश भएर सर्वोच्च चाहिँ निरन्तरता पनि नपाएका, त्यसपछि उनलाई चाहिँ सर्वोच्च न्यायालयमा जुनियर भनेर सबैले उनलाई चाहिँ हेया गर्ने पनि दृष्टिकोण आएको थियो। तर उनले आफू आएपछि उनलाई के च्यालेन्ज गरे, मैले अब केही चिज गरेर देखाउनुपर्छ। भला उनलाई प्रधान न्यायाधीश हुन्छु भन्ने आश थिएन, किनभने त्यो उनी उसमै त्यो हाइडरी उसमै थिएनन्, लाइनमै थिएनन्। तैपनि उनले यति 2-3 वर्ष यति राम्रो काम गरे, यति विवाद नगरे, विवादरहित जुन निर्णय गरे। अहिलेको अवस्थामा जुन परिवर्तित अवस्थामा चाहिँ अहिले चाहिँ संवैधानिक परिषदले 6 जना चाहिँ बराबर योग्यता भएको मान्यो। संविधानले पनि त्यही भनेको छ। नेपालको प्रधान न्यायाधीश के अरे प्रधान न्यायाधीश हुनलाई सर्वोच्च अदालतमा 3 वर्षभन्दा बढी न्यायाधीश भएर काम गरेका कुनै पनि न्यायाधीश प्रधान न्यायाधीश हुने योग्यता पुग्छ भनेर राखिदियो। त्यसको आधारमा यिनी आएका हुन्। त्यसैले यिनलाई चुनौती पनि छ, अवसर पनि छ।
अब सपना प्रधान मल्ल प्रष्ट रूपमा एमालेको ट्याग लागेको छ मलाई, हो?
उनी निर्णयबाट ट्याग लगाएर उहाँ नियुक्त भएको पनि हो।
हो,
किन ट्याग लागेको भने उहाँ त सांसद पनि हो नि त।
सभासद हुनुभयो हो। अनि दोस्रो तेस्रो वरीयता क्रमका पनि कङ्ग्रेस एमालेसँगै जोडिएका भन्ने कुराहरू आछन् होइन। अब त्यसो हुँदा चौथो नम्बरको व्यक्ति प्रधान न्यायाधीश हुनुभयो, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति हो भन्न पाइन्छ कि पाइँदैन?
के कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति भन्ने भन्नुहोस् त, के कारणले भन्नु?
त्यो पार्टीको सरकारले ल्यायो।
यही पहिलो कुरा, सर्वप्रथम त्यो होइन। त्यो होइन भन्नलाई मैले तपाईँको भनेको कुरामा असहमत भएर भनेको होइन। उनी न राष्ट्रिय स्वतन्त्र पार्टीका हुन् न कुनै पार्टी हुन्। उनी न्यायालयबाट कसले नियुक्ति गर्यो भन्दाखेरि संवैधानिक परिषदले। नेपालको संविधान अनुसार न्यायाधीश चाहिँ सर्वोच्च अदालतको न्यायाधीश चाहिँ न्याय परिषदले, जुडिसियल काउन्सिलले नियुक्ति गर्छ। प्रधान न्यायाधीश चाहिँ संवैधानिक परिषद। के हो त संवैधानिक परिषद भनेको? संवैधानिक परिषद भनेको यस्तो संवैधानिक निकाय हो जसमा 6 जना सदस्य हुन्छन्। एउटा प्रधानमन्त्री हुन्छ, उसको अध्यक्ष हुने एउटा प्रधानमन्त्री, अर्को प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाको उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिपक्षी दलको एकजना, स्वयं प्रधान न्यायाधीश पनि हुने, प्रधान न्यायाधीश पनि हुने हुनाले त्यो संवैधानिक परिषदको सरकारका तिनटै निकाय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको प्रतिनिधि हुने कुरा हो।
उपसभामुख, अध्यक्ष एकजना, प्रधानमन्त्री। अब त
भने जब त्यो प्रतिनिधि भएको चाहिँ सामूहिक एउटा समितिले निर्णय गर्छ भने यो प्रतिपक्ष भनेर चाहिँ मैले नेपाली कङ्ग्रेसको छ त्यो अहिले हामीले नियुक्ति गरेको भन्ने कि अब राष्ट्रिय सभामा एउटा सदस्य छ होइन मैले माओवादीले गरेको भन्नु मिल्छ? कसैले गरेको होइन। न्याय परिषद सबैको संलग्नता भएको हुनाले उनी कुनै पार्टीबाट नियुक्ति भएका होइन, उनी संवैधानिक परिषदबाट नियुक्ति भएको हुनाले उनी न कार्यपालिकाको छत्रसमय आउनुपर्छ न राष्ट्रिय स्वतन्त्र पार्टीको आउनुपर्छ। एउटै कुरा हो, हिजोको सुनवाई समितिमा चाहिँ बहुमत चाहिँ सुनवाई समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको छ। अरूले विरोध गरे भए पनि उनको अनुमोदन हुनेवाला थियो, त्यतिसम्म चाहिँ भन्न पाइयो। तर उनी राष्ट्रिय स्वतन्त्र पार्टीको या कसरी नियुक्ति भएर कोही पनि अब्लाइज हुनुपर्ने अवस्था पनि होइन।
अब अर्को कुरा के रह्यो भने सुशीला कार्की प्रधानमन्त्री हुँदा उहाँको महान्यायाधिवक्ता सविता भण्डारीले रवि लामिछानेको सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू फिर्ता लिने निर्णय गर्नुभएको थियो। त्यो अहिले पनि विचाराधीन अवस्थामा अथवा अदालतमा छ, हो छ। अब यही कुरालाई अब नयाँ प्रधान न्यायाधीशले सुनपानी छर्केर लामिछानेलाई चोख्याउने त होइन।
युवराजजी, तपाईँ हामी त निष्पक्ष पनि हुनुपर्छ होला हो। म कसैको पार्टी लिन, मुद्दा चाहिँ जस्तो हालिदिए पनि हुन्छ, हाल्न चाहिँ ठिक छ। गलत मुद्दा हालेर भोलि फिर्ता लिनु पनि लिन पाइँदैन भन्नु पाइयो र? मुद्दा गलत हाल्नु पनि पाइएन, राम्रो मुद्दा चलेको चाहिँ फिर्ता पनि लिन पाइएन। तर कानुनले के भन्यो भने कहिलेकाहीँ मुद्दा चलाउँदै जाँदा नेपालको कानुन के भने प्रमाण बुझ्यो अनि प्रमाण सङ्कलन हुँदै जाँदा एउटा मुद्दामा चाहिँ 3 वर्ष कैद हुने सजायको लागि मुद्दा दायर गर्यो होइन। तर दायर गरेपछि प्रमाण सङ्कलन हुँदा जाँदा त के देखियो भने 3 वर्ष मात्रै होइन, उसले अरू पनि कसुर गरेको रहेछ। 3 वर्ष होइन 9 वर्ष चाहिँ सजायको पो मुद्दा लानु पऱ्यो। हामीले सुरुमा 3 वर्ष गऱ्यौँ, यो त गलत भयो। के गर्ने त भन्दा फौजदारी कार्यविधि संहिताको दफा 35 के भन्छ भने एकचोटि मुद्दा दायर गर्दा कम राखेको रहेछ भने पनि अरू प्रमाणले उसलाई मुद्दा थप्न पर्ने जस्ता अवस्था आयो भने जिल्ला अदालतको अनुमति दिएर थप्न पाइन्छ भने थप्न पाइयो। आज 3 वर्ष भोलि 9 वर्ष छिटमा हामीले हिजो 3 वर्षको लागि अभियोग लगाएर मुद्दा चलायौँ, तर प्रमाण कागज बुझ्दै जाँदा त उनीलाई 9 अरू पनि कसुर लगाउनु पर्ने छ 9 भन्यो भने सरकारी वकिलले चाहिँ निवेदन दिन सक्छ। त्यो 9 वर्ष थप्ने कि नथप्ने भन्ने कुरा अदालतको निर्णय हो। जसरी थप्न सकिन्छ। भोलि के हुन्छ भने कुनै मुद्दा चलाइयो, सुरुको मुद्दामा चाहिँ प्रमाण बुझ्यो भन्नु दिनु, मैले भन्नु बाँकी चाहिँ सुरुमा मुद्दा चलायो, मुद्दा चलाउँदा 9 वर्षको सजाय दिने मुद्दा लियो, तर भोलि प्रमाण बुझ्दै जाँदा त प्रमाणले उसलाई 9 वर्षको मुद्दा लाग्दो रहन्छ।
त्यसो भए
या त मुद्दै नलाग्ने या मुद्दा कम 3 वर्षभन्दा बढी सजाय नलाग्ने या मुद्दा फिर्ता लिनुपर्ने अवस्था आयो भने के गर्ने त भन्दाखेरि कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिताको दफा 36 ले यसरी प्रमाण बुझ्दै जाँदा मुद्दा घटाउनु पर्ने, अभियोग फिर्ता लिनुपर्ने जस्तो भएमा अदालतको पर्मिसन लिएर र अदालतले यस भन्यो भने चाहिँ छोड्न पाउने भनेर त कानुन लेखेको छ। त्यसै हुनाले कुनै पनि व्यक्तिलाई अभियोग थप्न पनि पाउने कानुन छ, अभियोग हटाउन पाउने छ। जहाँ तक रवि लामिछानेको कुरा छ, उनले त सहकारीमा ऋण लिएकै छैन, उनी मेम्बर पनि छैन भने त संसदीय छानबिन समितिले भनेको हो।
हो,
त्यति हुँदा पनि जबरजस्ती मुद्दा चलाइयो, सहकारी ठगी मात्रै चलाएन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि लगाइयो। त्यो लगाउन नसकेको हुनाले पछि के छ भने मुद्दा फिर्ता लिनुको अर्थ के भने कुनै व्यक्तिलाई समर्थन गरौँ, यो दलको मान्छे हो, त्यसरी फिर्ता लिनुको अर्थ होइन। मुद्दा फिर्ता लिनुको अर्को पाटो पनि छ। मुद्दा दायर गरेपछि त्यो मुद्दा जिताउने दायित्व सरकारको हुन्छ। प्रमाण मुद्दा लाउँदा प्रमाण जुन तिनवटा मुद्दा राखियो, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र तिनटै मुद्दा गर्दा प्रमाण पुगेन भने भोलि दुईवटा मुद्दामा प्रमाण कमजोर भयो भने त मूल मुद्दा पनि असर पर्छ।
सम्पत्ति शुद्धिकरण,
मूल मुद्दा सहकारी ठगी हो, बरु आपराधिक सङ्गठन पनि देखाउनु पर्छ।
आपराधिक सङ्गठनको कुरा पनि छ
केही पनि उनले कोहीसित मिलेर ऋण लिएका सञ्चालन चालक गरेका छैनन् नि, ती प्रमाण त आफ्नो ठाउँमा होला बनाउला। अनि सरकारलाई के लाग्यो भने भोलि मैले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी तिनटै मिसायो भने तिनटै मुद्दा हार्न सकिन्छ। बरु त्यो पुष्टि नहुने मुद्दा चाहिँ फिर्ता लिउँ, जुन मुद्दा चाहिँ प्रमाणित हुन्छ त्यसलाई बलियो गरेर मुद्दा लडेर उनलाई सहकारी ठगीमा मुद्दा चलाएर अगाडि बढाउँ भन्न नपाउने हो र त्यो हो र कानुनमा छ, त्यही मात्रै हो। त्यो बाहेक अरू त्यो भनेको मतलब र त्यो रवि लामिछानेलाई त्यो चाहिँ नेता भएको
भनेको अब चाहिँ नवनियुक्त प्रधान न्यायाधीशको नेतृत्वमा सर्वोच्च अदालत छ। अब चाहिँ रवि लामिछानेको मुद्दा पनि छिटोभन्दा छिटो कारवाही प्रक्रियामा अगाडि बढ्छ।
सर्वोच्च अदालतमा आउनै पर्ने। यो त हिजोको राजनीतिक आबद्धता भएका न्यायाधीशहरू बसेर दुःख दिएका हुन्। यो मुद्दा सर्वोच्चमा आउने नै होइन। जब जिल्ला अदालतलाई नै भनेको छ कुनै निवेदन परेपछि त्यसको टुङ्गो लगाउने जिल्ला अदालत सर्वोच्च होइन। टुङ्गो लगाउनुभन्दा अगाडि नै सर्वोच्चमा मुद्दा हालियो रिटमा। हेर्नु त, त्यहाँ चाहिँ बदनियत हो के सर्वोच्च आउने कुरा त्यहाँ त बरु जिल्ला अदालतले गरेको ठिक भएन, घटाउनु पर्ने कुरा बढायो, बढाउनु पर्ने कुरा रित पुगेन भनेर निवेदनसहित पुनरावेदन सर्वोच्चले हेरे भइहाल्थ्यो नि, पहिले किन हस्तक्षेप गर्नुभयो? त्यो गलत हो। र त्यसैले हिजो उच्च अदालतले हस्तक्षेप बोलिदियो, अब तिमीलाई चाहिँ त्यो निर्णय गरेर सर्वोच्चमा मुद्दा चल्नेमा केही रोकिँदैन, किनभने त्यहाँ स्टे अर्डर भएको छैन, त्यहाँ सुनवाई मात्रै भइरहेको छ, तिमी आफ्नो तरिकाले जे निर्णय गर्नुपर्छ गर भनेर बाटो खोलिदियो नि त। अब
अब भनेपछि अब नवनियुक्त प्रधान न्यायाधीश
उहाँ आउनुभन्दा अगाडि नै आदेश भइसक्यो।
डाक्टर मनोज कुमार शर्माले न्यायालयमा एकदमै क्लिन चट बनाउनुहुन्छ, सफा क्लियर सफा चट।
तपाईँले के प्रधान न्यायाधीश भनेको के जादु छडियाको चाहिँ यो चाहिँ जादुगर हो? तपाईँले जादुगर भन्ने सोच्नुभएको छ? उसलाई चाहिँ बहुमत ल्यायो उनी, अब उसले ट्याक्क एउटा लट्ठीमा पानी यसो छर्किदियो भने सर आउने, त्यो होइन नि। उनको नियत र उनको उद्देश्य, आत्मबल, म केही गर्छु भन्ने उनको चाहना, त्यो अनुसार चरित्र र इमान्दारपूर्वक काम गर्ने, उनलाई सहयोग त उनका अरू न्यायाधीशले पनि गर्नु पर्यो, निष्पक्ष अदालत बनाउनुमा उनका कर्मचारीले पनि सहयोग गर्नु पर्यो। त्यतिले नपुगेर बार पनि चाहियो, बारले मात्रै सहयोग गरेर पुग्दैन, नागरिक समाज पनि चाहिन्छ, मिडियाले पनि समर्थन गर्नुपर्ने। जुडिसियरी के मनोज कुमार शर्माको लागि मात्रै हो र? त्यो त तपाईँको लागि पनि हो, मलाई हो। स्वच्छ, निष्पक्ष र स्वतन्त्र र सक्षम न्यायपालिका बनाउने प्रयास उनी पो एउटा चाहिँ सिपको चाहिँ क्याप्टेन भएर अगाडि बढेका हुन्। धकाल्ने त्यसलाई मिलाउने हाम्रो जिम्मा भएको हुनाले उनले इमान्दारिता राखे र उनीसँग 6 वर्ष समय छ, राम्रो समय हो, म केही योगदान गरेर जान्छु भनेर गऱ्यो भने
सायद यो पनि नेपाली इतिहासमा लामो समय प्रधान न्यायाधीश हुने एउटा इतिहास हो है,
यो एउटा अवसर हो।
अवसर हो।
उनलाई राम्रो गर्छु भन्ने अवसर छ, चुनौती पनि धेरै छन्। सर्वप्रथम उनले आफ्नो कलिगहरूलाई यस्तो विवादित भएको छ, त्यसलाई मन जित्नु पर्यो, हिजोका तुसलाई हटाएर हातेमालो गरेर जान सक्नु पर्यो, बार विरोध भएको छ बारलाई पनि फकाउन सक्नु पर्यो, संवाद गर्नु पर्यो, बिचौलियाहरूलाई हटाउनु पर्यो, भ्रष्टाचार अन्त गर्नु पर्यो, कर्मचारी
होइन, हिजो शपथ ग्रहणमै भन्नुभएको छ बिचौलिया निषेध हुन्छ अदालत भन्नुभएको छ फेरि।
हो हुन्छ। र मलाई विश्वास छ यिनले गर्छन्। र हामी यहाँ जुन कार्टेलिङ छ अदालत, अझ त्यो विशेष अदालतमा भ्रष्टाचार अदालत ऐनमा पनि यति कार्टेलिङ देखिएको छ विभिन्न तरिकाबाट, विशेष अदालत भयो, सर्वोच्च अदालतमा देखिएका छन्। यी किसिमका एउटै मुद्दामा 8-10 जना मान्छेहरूको चाहिँ रिफरल गर्ने, यो गर्ने, एउटा गर्ने, के के छ भनौँ न, व्यक्ति छन्। त्योभन्दा कुनै व्यक्ति वकिललाई मैले गाली गर्न खोजेको होइन, एउटा परिपाटी खराब छ, त्यसको अन्त गर्नलाई उनी त लाग्छ, हामी बारले पनि त्यसलाई सहयोग गर्नुपर्छ, त्यति हो। किन एक हातले चाहिँ एक पाङ्राले त रथ हिँड्दैन, दुईवटा पाङ्रा चाहियो। बार र बेन्चमा सहमति सहकार्य भयो भने उनले भनेको कुरा पुग्न सक्छ। त्यसैले बारले पनि सहयोग गर्नुपर्छ र बारलाई सहयोग गर्ने वातावरण अदालत पनि बनाइदिनुपर्छ।
बाहिरले त कसरी सहयोग गर्ला? हिजो दिउँसै लालटिन बालेर व्यापक थियो, तपाईँ जानु भएन सायद।
थियो तर हिजोको चाहिँ देख्नुभयो नि, नेपाल हाम्रो बारमा त 10-12 हजार लयर छन्, सर्वोच्च अदालत बारमा मात्रै 500-600 जना छन्, उच्च अदालतमा त्यति छन्, जिल्ला अदालतको बार छन्, खै त जम्मा 20-25 जना आए। त्यो नेपाल बारको ब्यानर लाए पनि नेपाल बारको पूर्ण समर्थन दिएन, केही 15-20 जना अध्यक्षलाई 20 जना व्यक्तिहरूको एउटा झुन्ड आएको थियो।
त्यसो भए एमाले, काङ्ग्रेस र माओवादीका निकट लयरहरू हुन् त?
मलाई थाहा भएन 15-20 जना त त्योभन्दा बढी हुनुपर्थ्यो। त्यो एमाले कङ्ग्रेसका निकटका वरिष्ठ वकिल पनि आएन कि त्यहाँ ठुल्ठुला वकिलहरू हिजो जुन चोलेन्द्र शमशेरवाला आन्दोलन गर्दा 150-200 ठुल्ठुला वकिल आउँछ, ती फेस कुनै पनि देखिएन। के हो मलाई थाहा छैन। ती फेसमा चाहिँ एमाले पनि थिए, कङ्ग्रेस पनि थिए, माओवादी पनि थिए, भोलि देखिएन। त्यसैले हिजोको घटनाक्रमलाई चाहिँ अन्यथा त्यो बालेको होइन, त्यो एउटा कुनै व्यक्तिको प्रायोजित हो जस्तो मलाई लाग्दछ। यो पनि शान्त हुन्छ र अहिलेको प्रधानमन्त्रीले त्यो पनि सम्हाल्नुहुन्छ मलाई लाग्छ। यिनलाई जुन नियुक्ति गरेको छ, मेरो दृष्टिकोणमा चाहिँ संविधान त कानुन सम्मतै छ, उनले राम्रो काम गर्छ, चुनौती छ, हामी होसियार चाहिँ गर्छौँ। अदालतलाई आँखा टिम्न पाउँदैन, न्याय देऊ, न्यायको पहुँच, न्याय जनताको पहुँच न्यायमा हुनुपर्छ, सहज न्याय पाउनुपर्छ। 22,000 परेका मुद्दाको चाँडोभन्दा टुङ्गो लाउनुपर्छ, नचाहिँदो मुद्दा अदालतमा थपेर चाहिँ केस लोड बढ्नु हुँदैन भन्ने कुरा छन्, ती बन्दै जाला।
भनेको राजनैतिक दलहरूबाट अब न्यायालय दबाब र प्रभावमा पर्दैन,
पर्न हुँदैन कि पर्दैन भने पर्छ भन्ने हो र पर्दैन। हिजोको घटनाक्रमलाई हेरेर आज हुन्छ भने आजको बालेन सरकारले जुन प्रतिबद्धता, जुन सोच र जेनजी आन्दोलनको चाहना अनुसार जुन 2/3 बहुमत ल्याएको छ, त्यो बहुमतको एउटा चाहिँ जनादेश के भने स्वतन्त्र न्यायपालिका बन्न दियो है, भयरहित प्रभावरहित न्यायालयलाई चाहिँ दिनुपर्छ। योग्य सक्षम व्यक्ति न्यायाधीश आउनुपर्छ, असक्षम व्यक्ति पनि अदालतमा बस्नु हुँदैन, मार्ग प्रशस्त गर्नुपर्छ। किनभने नराम्रो असक्षम कार्यक्षमता नभए व्यक्ति बस्यो भने एउटा तलमा राम्रा चार न्यायाधीश छ एउटा खराब छ भने त्यो पनि धमिलो बन्न सक्छ। त्यो पनि धेरै कुरा अब बिस्तारै
जस्तो यही कुरा गर्दा मनोज कुमार शर्माभन्दा अगाडिका तीनजनाहरूले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा हो।
त्यो होइन, सच बस्नु पर्छ।
उहाँ बिदामा 15 दिन बिदामा बस्नुभयो सपना प्रधान मल्ल।
के कुरा भन्छ, बिदामा बस्नु ठुलो बस्नै नपाउने कुरा हो। केही घटनाक्रम थिए,
हिजो पदभार ग्रहणमा जानु भएन।
उहाँ बिदामा हुनुहुन्थ्यो नि त, उहाँले मङ्गलबारदेखि बिदा लिएकै हो नि। यसलाई गलत अर्थमा नलिनु कि अहिलेको प्रधान न्यायाधीशलाई पनि काम गर्ने सहज वातावरण बनाउनु। मिडियाले अहिले दुइटाको झगडा पऱ्यो, के थाहा भोलि चाहिँ सपना मल्ल प्रधान र उहाँको सहमति भएर आखिर उनी पनि न्यायाधीश भएर आएको, केही गर्छु भनेर आएको, प्रधान न्यायाधीश पो हुन नपाएको। उनले यो न्यायाधीश भएर यो देशलाई चाहिँ राम्रो न्याय दिएर महिलाको सशक्तिकरणको कुरा विभिन्न अन्तर्राष्ट्रिय उनको अनुभव छ नि त, अन्तर्राष्ट्रिय फोरममा काम गरेको मान्छे राम्रो न्यायाधीश हो नि त, राम्रो काम गर्न सक्थ्यो नि। त्यसैले हिजोका विगतलाई बिर्सिदिन्यौँ होला, उनलाई पनि मार परेकै हो, प्रधान न्यायाधीश हुनै आँटेको हो, हुने नै थियो। जेनजी आन्दोलन नभएको त हुन्थ्यो नि त, परिस्थितिको उहाँको पनि दोष होइन भन्नु चाहिँ अलिक ह्युमन हो। तपाईँ त्यो ठाउँमा तपाईँले भए तपाईँलाई पनि चोट लाग्थ्यो, अलिकति ऊ हुन्थ्यो। जे भए पनि उनले 20 दिन बिदा बसेर शान्त हुन्छ। त्यो बिचमा एउटा जो अदालतमा भएको जुन तातोपनलाई घट्न त सहयोग गर्छ नि त, भोलि 20 दिनपछि आउँदा सहज पनि हुन्छ। यसलाई पोजिटिभ लिउँ कि अब यो न्यायालय सुधार हुन्छ। न्यायाधीशहरूले हिजो जे जति गरे पनि पोलिटिकल पार्टीको दबाब परेर के आबद्ध आजका न्यायाधीश सुध्रिनुपर्छ। सुध्रिन नसक्ने न्यायाधीशलाई न्यायको सम्पादन सही तरिकाले गर्न न्यायाधीशलाई जनताको चाहना आकाङ्क्षा र न्याय सम्पादन गर्न नचाहने न्यायाधीश चाहिँ नबस्नु नै उचित हुन्छ, मार्ग प्रशस्त गर्नुपर्छ।
अब थोरै सरकारको कुरा गरौँ। सरकारले अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापनका निमित्त काठमाडौँ उपत्यकामा रहेका खोला किनारका सबै सुकुम्बासीहरूलाई हटायो, विस्थापन गर्यो। एकतर्फ के भन्दैछन् भने सरकारले यति राम्रो काम गर्यो, यो इतिहासकै राम्रो काम हो, यत्रा राजनीति 35-37 वर्षसम्म यत्रा दलहरूले गर्न नसकेको काम तत्काल बालेन सरकार अथवा राजसभाको सरकारले गर्यो भन्दैछन् एकतर्फ। अर्कोतर्फ भन्दैछन् यो सरकारले मानवीयता देखाएन, मानवीय मूल्य त बुझेन, नारीहरूलाई बेघरबार बनायो, रोडमा सुत्नुपर्ने स्थिति बनायो, आत्महत्या गर्नुपर्ने स्थिति बनायो, कोही खोलामा हाम फाले, यो सरकारले यस्तो गर्यो भनेर दुईतर्फ कुरा आउँछन्। अब तपाईँ के भन्नुहुन्छ?
अब यो दुई किताब बाँडेको चाहिँ विषयवस्तुमा म निष्पक्ष बोल्ने व्यक्तिले एउटा किताबमा बस भन्नु खोजेको हो।
होइन, तपाईँको कुरा के हो भने?
ए मेरो कुरा के हो भने म ब्यालेन्स गर्छु। अव्यवस्थित असुरक्षित व्यवस्थापनलाई पनि चाहिँ बसोबासलाई पनि व्यवस्थित गर्नुपर्छ, सुकुम्बासीलाई पनि न्याय दिनुपर्छ, हुकुमवासीलाई दुरुपयोगलाई रोक्नुपर्छ र सरकारको जग्गा, सार्वजनिक जग्गा जहाँ पार्क बन्न सक्थ्यो, जहाँ स्वास्थ्यको लागि केही काम हुन सक्थ्यो, त्यस्तो सार्वजनिक जग्गामा कसैले पनि अतिक्रमण गर्नु हुँदैन भन्ने मान्यता। अतिक्रमण गर्नु हुँदैन, सरकारी जग्गा अतिक्रमण गर्नु हुँदैन भन्नेको अर्थ अरूले चाहिँ नगरे हुन्छ, सुकुम्बासीले गरे हुन्छ भन्ने पनि होइन नि। सुकुम्बासीले चाहिँ तर यति भन्दै गर्दा त उसलाई छुट के छ भने सुकुम्बासी त घर छैन, खानु बस्ने ठाउँ छैन, जहाँ पाउँछ त्यहीँ बस्ने, जहाँ छत पाउँछ त्यहीँ बस्ने गयो होला। त्यसैले सरकारले के भन्यो भने हामी अव्यवस्थित वासोवासको चाहिँ गैरकानुनी रूपबाट कब्जा भएका जमिनलाई खाली गर्छौँ, सार्वजनिक ठाउँमा चाहिँ पार्कहरू, स्वास्थ्य शिक्षाको कामहरू गर्छौँ, तर यी सुकुम्बासी, जेन्युन सुकुम्बासीलाई घर बास कबास पनि व्यवस्था गर्छ, गरिरहेको छ। कहीँ न कहीँ त गर्नैपर्छ, किनभने कसले गर्नुपर्थ्यो, त्यो गर्नुपर्छ।
महिनाको 15,000 रुपियाँ दिने अरे।
र अर्को राम्रो पक्ष के छ भने हुकुमवासीलाई पनि त्यहाँ दुरुपयोग पनि भएको रहेछ नि, आधी राम्रो आधी नराम्रो भयो,
आधी होइन, आधीभन्दा धेरै,
अझ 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 आधीभन्दा धेरै राम्रो गरिदियो चाहिँ तपाईँ आफै भन्नुहुन्छ भने चाहिँ 75%लाई काम चाहिँ कारवाही गर्दाखेरि 25% मारमा परे, तर ती 25% हेर्छु भनेकै छैन नि।
झन्डै 75%।
त्यसो हुनाले गर्नु त सरकारले बाँस, कपास र घाँसको सुनिश्चित गर्नैपर्छ र सही तरिकाबाट यदि सुकुम्बासीको समस्या काठमाडौँलाई मात्र होइन, सुकुम्बासीको समस्या नेपाल अधिराज्यभरि छ र नेपाल अधिराज्यभरि नेपालको सार्वजनिक जग्गा, सरकारी जग्गा यति हनन भएर यति चाहिँ दुरुपयोग गरेका छन्, त्यसलाई उठायो भने सबै सुकुम्बासीले बस्ने ठाउँ पनि पाउँछ, बासको लागि पनि ठाउँ छैन। तर समय समय लाग्छ, गति लिनुपर्छ, त्यो मौका दिउँ र सुकुम्बासीको समस्या एक न एक दिन समस्या समाधान गर्नुपर्छ। जसले पनि यसलाई चाहिँ भोट ब्याङ्क बनाएको थिए, बालेन सरकारले अहिले गरेको जस्तो लाग्छ। अब 6 महिना कुरौँ, गर्छ गर्दैन थाहा छैन। म अहिले फेरि यति भन्दै गर्दा मलाई एउटा के नगरी, म कुनै बालेन सरकारको प्रवक्ता भएर बोले पनि होइन, म एउटा निष्पक्ष स्वतन्त्र व्यक्ति।
थोरै वकालत अलि बढी गर्नुहुन्छ भन्न खोज्छु म।
अहिले मैले कसो भने बालेन सरकार छ, उसले न्यायालयलाई स्वतन्त्र गर्छु भनेको अहिले चाहिँ मैले चाहिँ के यो हाम्रो शर्मालाई समर्थन गर्दा के बालेनलाई समर्थन गरे हो त्यसो हो? त्यसपछि एमाले अरूले जसले विरोध गरे, त्यो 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 जुन जसले घन्टी बजाए हिजो बत्ती बाले, उनीहरू त मतलब उसको पक्षमा भए, उनीहरू चाहिँ विपक्षी।
ट्याङ
त्यसरी नगरौँ। म यसो हेर्दा मैले बोलेको कुराले कसैलाई फाइदा हुन्छ भने म उसै पक्षमा हुन्छु भने मैले भयो। त्यसो हुनाले त्यो चाहिँ त्यसरी पक्ष नलाइदिनु। एकातिर तपाईँ स्वतन्त्र पनि भन्ने ल्याउने, बोल्यो भने पक्षमा ल्याउनु खोज्ने कि त्यो पनि भएन, दोहोरो चरित्र तपाईँले पनि देखाउनु भएन। त्यसैले मैले सोधेँ नि, सुकुम्बासीलाई उठाएको छ भने समर्थन गऱ्यो भने उसको पक्षमा गयो, सरकारको पक्षमा, विरोध गऱ्यो भने विपक्षमा भयो। अनि म केमा बोल्ने भन्नुहोस् त भन्दाखेरि यही हो,
अब सरकार विरुद्ध अलिअलि मुद्दा दर्ता भइरहेछन्, अदालतमा रिट निवेदनहरू दर्ता भइरहेछन् विविध गतिविधिहरूमा, जस्तो सुकुम्बासीकै कुरामा, विद्यार्थी सङ्गठन खारेज गर्ने कुरामा लगायत अन्य कुराहरूमा पनि सरकार विरुद्ध मुद्दा गइरहेछन्। अहिले मुद्दा हालिहाल्नु पर्ने, खोइरो खनिहाल्नु पर्ने, पछाडि लागिहाल्नु पर्ने अवस्था हो र?
के छैन त्यो उनीहरूको कुरा हो। यो प्रजातान्त्रिक बहुदलीय शासन पद्धति हो, स्वतन्त्रता आफ्नो अनुसार अगाडि बढ्नु पाउने अधिकार छ। र बालेन सरकार भनेको भगवान् त होइन नि, उसले बहुमत ल्याएर सशक्त पार्टी पो हो त, भगवान् त होइन, उसले गल्ती गर्दैन भन्ने पनि होइन। र यो यसको राम्रो पक्ष, सुन्दर पक्ष प्रजातन्त्रको के छ भने प्रतिपक्षले पनि शक्तिशाली सरकारले विरोध गर्न पाउँछ, खबरदारी गर्न सक्छ र जसले पनि गरेछ त्यसलाई अन्यथा लिनु हुँदैन।
अहिले अर्का साम्पाङले गरिरहनु भएको छ।
मुद्दा हाल्ने कुरा पनि हुँदैन, तर अनावश्यक मुद्दा हालेर कोर्टलाई ओभरलोडेड पनि गर्नु हुँदैन, हाल्यो भने त्यस्तो मुद्दालाई अदालतले इन्टरटेन पनि गर्नु हुँदैन। तर यति भन्दै गर्दा विरोध गर्ने या होसियारी गर्न सक्नु पाउनु त राम्रै हो नि, किनभने दुई तिहाईको सरकार छ, कुनै दिन कालखण्डमा आएर घमण्ड गरे मैले राम्रो काम गरेर शक्ति सञ्चय गरेर अझै निरङ्कुश पो हुनसक्छ कि भएका पनि छन् बिचको इतिहासमा, त्यसलाई खबरदारी गरेर रोकेर एउटा सही ठाउँमा राख्ने त राम्रै पक्ष हो नि त। त्यसैले सकारात्मक विरोध गरेको खण्डमा प्रतिपक्षको कुरालाई पनि सरकारले सुन्नुपर्छ, सरकारले गरेका राम्रा कुरालाई विरोध गर्नुपर्ने नाममा विरोध पनि गर्नु हुँदैन। सकारात्मक विरोध, सकारात्मक चाहिँ सरकारको उपजको सोच राखियो भने अगाडि बढ्छ। किनभने हामी नयाँ परिवर्तन रूपान्तरको लागि अगाडि बढेका छौँ। अब यो देश बनाउनु छ, हिजोका परिपाटीहरूलाई छोडिदिउँ, अब नयाँ चाहिँ युवा पुस्ताले शासन गर्दैछन्, युवा पुस्तालाई प्रमोट गरौँ, राम्रो चिज आउँछ। त्यसैले अब प्रतिपक्षले गरेको भूमिका राम्रो, प्रतिपक्ष पनि सकारात्मक होस् र प्रतिपक्षले गरेको सानो कामलाई सरकारले पनि सकारात्मक दियोस्, विरोध गर्यो भनेर चाहिँ अन्यथा लिनु हुँदैन।
अब अन्तिम अन्तिममा पनि छौँ हामी। अहिलेकै गृहमन्त्री सुदन गुरुङमाथि सेयर कारोबारको एउटा आरोप लाग्यो, गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो होइन। त्यस पछाडि विभिन्न केही गतिविधिहरू बाहिर उहाँका विषयमा टिका टिप्पणी र केही कमजोरी कमी कमजोरी भएका कुराहरू बाहिर आछन्। तपाईँलाई उहाँको विषय के रहेछ यसो हेर्नु भएको छ, बुझ्नु भएको छ, के हुन्छ उहाँको केसमा, यो के हो भन्नुहोस् त? यो
थाहा छैन, अब म उहाँको लयर पनि होइन, मिडियामा जे आएछ त्यो हेर्ने हो।
होइन।
उनले सेयर काटेको कारणले उनी मात्रै होइन, कोही पनि मान्छे सेयर किनेकै कारण, कुनै कम्पनीको सेयर किनेकै कारणले दोषी बनाउनु मिल्दैन, सेयर जसले पनि किन्न सक्छन्। जहाँ तक उनको लागि यो बारेमा त उनको छानबिन समिति 15 दिनभित्र रिपोर्ट आउने भनेर बोलेकै छन्। उनका राम्रा पक्ष नराम्रो के छ छानबिन गरेर रिपोर्ट आउँछ, त्यो अनुसार अगाडि बढौँ। त्यसमा मैले त्योभन्दा डिटेलमा हेरेको छैन। सुधन गुरुङ राम्रो, उनको रिपोर्ट राम्रो आयो भने मन्त्री पनि आउलान्। मन्त्रीमा आउने नआउने कुरा सुधन गुरुङको र रिपोर्टको मात्रै कारण होइन, प्रधानमन्त्रीले पनि लिनु पऱ्यो होइन। ठिकै छ, तपाईँ बाहिर बस्नु पनि भन्नु सक्छ, तिमी आऊ पनि भन्नु सक्छ। नितान्त क्याबिनेट पद्धतिमा यो चाहिँ मन्त्री परिषदमा कसलाई मन्त्री राख्ने नराख्ने कुरा क्याबिनेटको अधिकारको, प्रधानमन्त्री अधिकारको कुरा हो। तर यहाँ एउटा चाहिँ के भने अरू देशमा के पहिला पहिला के भन्छ भने जो संसदीय दलको नेता हुन्थ्यो उही नै पार्टीको नै अध्यक्ष हुन्थ्यो। तर यहाँ चाहिँ संसदीय दलको नेता बालेन शाह छ, अध्यक्ष चाहिँ रवि लामिछाने भएको हुनाले कुनै कुनै मन्त्री राख्दाखेरि चाहिँ अध्यक्षको पनि सहमति लिएर जानुपर्ने हुन्छ, नत्र अदरवाइज then कसलाई मन्त्रीमा राख्ने नराख्ने नितान्त यो प्रेरोगेटिभ अधिकार चाहिँ प्रधानमन्त्री भएको हुनाले त्यसमा के ठुलो ठुलो इस्यु चाहिँ भएन यो।
एउटा कुरा अहिले अब कानुन मन्त्रालयले एउटा काम गर्दैछ जो कि पूर्वाधार विकासका कामहरू रोकिए, बिचमा रोकिन थाले, काम अगाडि बढेन भनेर पूर्वाधार विकास अदालत भनेर बनाउने कानुन मन्त्रालयले घोषणा गरेको छ। सोभिता गौतमले यसअघि भिडियो मार्फत जारी गर्नुभयो। यो पूर्वाधार अदालत बन्यो भने विकास निर्माणका कामहरूमा कतिको तदारुकता आउला
यस सुन के यो पूर्वाधार भन्ने केस पनि बढी कमर्सियल इन्टरनेट कन्ट्र्याक्ट भन्ने कानुनहरू छन् कि त्यो कानुनको विशिष्टता एकदम विशेष खालको ट्राइब्युनलले हेर्नुपर्छ। रेगुलर अंश मुद्दा हेर्ने मुद्दा, रेप मुद्दा हेर्ने बेला, ज्यान जोड्ने मुद्दा हेर्ने रेगुलर न्यायाधीशले त्यस्ता टिपिकल खालका विशेषीकरण, ब्याङ्क ग्यारेन्टी भयो, फ्री कन्ट्र्याक्टका कुराहरू भए, कन्ट्र्याक्ट टर्मिनेसन जस्ता कुराहरू भए, आर्बिट्रेसन यस्ता केही कुराहरू छन् जसको लागि विशिष्टीकृत अदालत हुनुपर्छ। त्यो ल्याएको भनेको अदालत रेगुलर अदालतमा गएर यस्ता कन्ट्र्याक्ट सम्बन्धी पूर्वाधार सम्बन्धी मुद्दा चलेर दसौँ वर्ष लाग्न सक्छ। अदालतमा कुनै कुनै मुद्दा दसौँ वर्ष लाग्छ। कुनै यस्ता पूर्वाधारको तुरन्त निर्णय भएन र समय लाग्यो भने त अन्ततोगत्वा त्यो असर त पूर्वाधार बन्यो भने त देशलाई हुने हो नि त। कानुनको 9 चक्करमा घुमेर पूर्वाधार असर पर्नु हुँदैन, क्विकली निर्णय गर्ने पद्धति हुन्छ भने हेरौँ त्यसमा पनि केही कमजोरी होलान्, भर्खर सुरु गरिँदैछ के थियो
भनेको त्यो अदालत बनाउने कुरा गजब हो कि ठिकै हो?
गजबै हो। यति मात्रै होइन, धेरै ठाउँमा स्पेसलाइज अदालत बनाउनु पर्ने अवस्था छ। ब्याङ्कको लागि स्पेसलाइज अदालत बनाउनु छ, कमर्सियल लका विभिन्न कुराहरू छन् धेरै ठाउँ त म बोलिरहेको मान्छे हो। अब त्यसै हुनाले यो सुरुवात राम्रो। यो विकसित देशमा यस्तो समस्या आएपछि यस्तै स्पेसलाइज कोर्ट बनाउनु चलनै छ। बेलायत, फ्रान्स, अमेरिकामा छन्। ट्रेड सम्बन्धी विभिन्न किसिमको चाहिँ ट्राइब्युनलहरू हुन्छन्। यो एकदम राम्रो, तर त्यसलाई कसरी कार्यान्वयन हुन्छ त्यो इम्पोर्टेन्ट हो। एउटा राम्रो सपना देखाउनु त राम्रै होला, सपना अनुसार त्यो घर बनाउनु त गाह्रो छ नि, त्यसलाई रूपान्तर वास्तविकता रूपान्तर। त्यसरी त्यो चाहना अनुसार सक्षम प्रभावकारी त्यो चाहिँ ट्राइब्युनल बनाएर अगाडि बढ्नु पनि त त्यति सजिलो छैन। त्यसमा अब कागजमा लेखेर भयो भने न्यायाधीश त्यस्तो हुनु पऱ्यो, लयर पनि त्यति बुझेको हुनु पऱ्यो, कर्मचारीहरू त्यसबाट विज्ञ हुनु पऱ्यो, त्यहाँ ट्रेनिङको पनि आवश्यकता आउँछन्। यसले अन्यथा लिनुपर्ने राम्रै कुरा हो। यो सुधारको लागि एक स्टेप भयो भने हामीले हिजोदेखि विगतमा त इन्फ्रास्ट्रक्चर जहिले पनि ठेक्का दिने, पैसा जपत हुने, काम नहुने, कन्ट्र्याक्ट सरेको छ, 5 वर्षमा कम्प्लिट हुने काम 15 वर्ष चलिरहेको छ। कानुनमा केही त्रुटि त होला नि, यहाँको परिपाटीमा केही समस्या त होला नि, त्यसले गर्दा गरे होला, त्यसलाई अन्त गरेर नयाँ तरिकाले जाउँ भनेर बनाउनु खोजेको त राम्रै कुरा हो नि त, एकदम राम्रो काम। म त उनलाई त धन्यवाद दिन चाहन्छु।
अब अन्तिममा
अन्त्यमा
नेपाल बार एसोसिएसनले गरेको काम खत्तम हो कि गजब हो
होइन, नेपाल बार एसोसिएसन आफैमा खत्तम होइन, यो एकदमै ऐतिहासिक हो। प्रजातन्त्र ल्याउनुमा यो बारको ठुलो भूमिका छ, जुडिसियललाई सम्हाल्नु छ।
वर्तमान अवस्थामा?
वर्तमान अवस्था कहिलेकाहीँ नेतृत्वले कमजोर भयो भने बारको चाहिँ इमेज खस्कन सक्छ। बार आफैमा खत्तम होइन, अहिलेको नेतृत्व अब सम्हालिनुपर्छ। हिजो राजनीति यिनीहरू बारमा बढी राजनीतिक आबद्धता, बारको अध्यक्ष सचिव ल्याउँदाखेरि पार्टीगत रूपबाट सचिवालयले निर्णय गरेर नीति तोक्ने गरेको थियो, त्यो बेलामा राजनीतिकरण भयो। भातृ सङ्गठनको रूपबाट यो बार जुन बनेको छ त्यसलाई अब पनि रूपान्तरण गर्नुपर्छ, त्यो मुक्ति दिनुपर्छ, स्वतन्त्र बार बनाउनुपर्छ र स्वतन्त्र रूपबाट न्यायको लागि लड्ने, राजनीतिक पार्टीको इन्ट्रेस्टलाई काम गर्ने होइन कि वकिल र न्यायालयको स्वार्थलाई स्वतन्त्र न्यायपालिकालाई चाहिँ मजबुत बनाउनुको लागि एउटा स्वतन्त्र भएर काम गर्ने निकायहरू विकास गर्नुपर्छ। त्यसैले बार सुधार हुन्छ भन्ने मलाई अपेक्षा लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।